हाई एभ्रिवान, झोले नमस्ते साथीहरू, तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फाइन छु है। अनि आज चाहिँ म बाहिर घुम्न जाँदैछु साथीहरू। अनि अब कता जाँदैछु भन्ने चाहिँ म हजुरहरूलाई पनि देखाउने छु। अनि आज चाहिँ मेरो साथी अनि साथीको भदै आउनु लागेको छ। अनि भदैलाई घुमाउनु भनेर लिएर जाँदैछौँ गाइज। अनि बाटोमा चाहिँ अब भिडियो खासै बनाउँछु कि बनाउँदिनँ थाहा छैन, त्यति कन्फिडेन्स छैन कि ममा, एकदमै लो छ कि मेरो कन्फिडेन्स लेभल चाहिँ। त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरिदिनु होला। ल है त, अब उतैतिर भेटेर पुगेर अनि म भिडियो बनाउँछु है गाइज। Let's go. ल साथीहरू, फाइनल्ली हामी चाहिँ जूमा आइसक्यो। साथी र भदै चाहिँ त्यहाँ छ। अनि हामी चाहिँ अब सुरु भइसक्यो है त घुम्नलाई, हेर्नलाई।
जुन चाहिँ यहाँ हालेछ है।
फोन
र पानी
क्रोकोडाइल्स यहाँभित्र छ, ब्यागमा छ, ब्यागमा।
एक भारी होला। ए
यो बोका बरु बोक्ने भए।
एनिमलहरूको स्ट्याचु।
हेर ओ बाबु, त्यहाँ हेर त हौ, क्रोकोडाइल देख्यौ?
खाउनु पाइन्छ, हेर नि यहाँ।
हजुर, के रे?
अझ लास्टमा खाउनु पाइन्छ, घुमाउनु पाइन्छ, अनि सामान पनि बोरी हिँड्नु पाइन्छ।
के गाह्रो छ।
They are chilling in the sun.
आइमा जिस्काइरहेको।
ल crocodile हेर्नुहोस् Guys.
They are chilling in the sun.
यो दाइले कस्तो मजाले चलाउँदैछ बिस्तारै।
पठाउमा
बाइक फेरि कस्तो अप्ठ्यारो भएर अझ अप्ठ्यारो भयो होला।
मलाई
पठाउमा हाई भन त, यता हेर न। म चाहिँ भविष्यको युट्युबर हो है गाइज, तर कस्तो लजाउँछ कि बाबु।
तपाईँ के त्यहाँ ब्यागको भित्र छ त त्यो स्ट्यान्डर्ड
के यहाँ चाहिँ के छ हौ? छ नि खानु, शुद्ध पिउने पानी ठाउँ रे एकदमै। तिम्रो भिडियो खिच्दै हिँड्दैछु म, एकदमै रमाइलो।
कहाँ छिर्यौँ म्युजियम?
वन्यजन्तु अखेटो प्रहार प्रदर्शनी केन्द्र।
अहिले ठुलै ठुलो चिज नि।
हजुर
अहिले ठुलै ठुलो चिज छ नि।
भयो, धेरै नचिचाउ।
रियल।
अब यो त साँच्चीकै रियल जस्तै छ यार, यो के को हो?
रियल पो हो त अनि।
हँ, अहिले टोकेर मार्छ कहिले रियल भयो यहाँ।
रियल त। रियल हो भन्छ अहिले।
अहिले के भन्छ?
लु पट्याउँदैन यार यिनीहरूले।
अँ हुन्छ रियल यस्तो।
ल
नेपाली नाम चितुवा, प्राप्त भएको 14 ज्येष्ठ 2053।
पट्याउँदैन, मैले के गर्नु?
आमा यो त म, ओइ यो त म जन्मेकै सालको पो रहेछ त, 2053को ज्येष्ठ 14 रे, म 19को।
ए मरेको उसको हो कि?
हेर्नुहोस् त, यो चाहिँ के हो?
त्यो 43को, त्यो 68को रहेछ।
होइन भन्छ हो नि।
यो रियल हो चाहिँ ऊ इन्डियन।
साँच्चै रियल जस्तै आएर कप्लक्कै खाला जस्तो छ त हेर्दा त।
ऊ हेर्नु न, bird from October area diving 15 October.
अँ
मैले थोरै चाहिँ गर्ने है।
लु गाइज, हामी चाहिँ अब भागाधाम घुम्न सुरु।
अहिले तपाईँकोमा कतिवटा सब्सक्राइबर छ?
मेरो 2K
हाम्रो त 35।
35 भयो। कसको फुपूको?
हाम्रो।
तिमीहरूको पनि छ? ए भन्नु, म त रातो पिरो छु त हौ, इच्छा के भएको यस्तो?
यसो पढेर पढेर हिँड्यो नि त फेरि।
चित्तल हो नि, हेरी पनि सक्यो?
पढिसक्यो के रहेछ?
इन्डिया अनि नेपाल र श्रीलङ्का।
ए
स्पटेड डियर।
हो।
चिट।
पढ्ने मान्छे चाहिँ हो
चितल।
चित्तल। आइरहेछु आइरहेछु, बच्चाहरू टुर आइरहेको रहेछ।
चाखा न हौ।
हे भगवान्, यो चाहिँ के हो रे?
होइन कि यो लुकको।
यो चाहिँ कृष्ण सार रे गाइज।
Black bucks are now found in Nepal and India.
बच्चाहरू टुर आएको हेर्नुहोस् त ल। भिडियो चाहिँ नहल्लाइकन बनाऊ भन्छु, हल्ली त हाल्छ। चौसिङ्गा चौका।
Four horned antelope, four one.
दौड्यो गयो। यो चाहिँ के रहेछ यो? निलगाई, निलगाई, निलगाई गाइज, निलगाई। ल, यसको नाम चाहिँ निलगाई अरे।
दुई तिनजना भए पुग्छ हौ।
ल गाइज, यहाँ चाहिँ यस्तो राम्रो हरियाली छ है। उता भयो न, तिमी नै तिमी हेर्छौ आज साँच्चीकै भिडियोमा धेरै। उफ, ल हेर्नुहोस् गाइज। अँ, यो चाहिँ मृग।
फर्स्ट भिडियो बनाएर।
रतुवा मृग।
मुख चलाएको आएछ है। मुख चलाएको।
पोखरी अनि डुङ्गा। त्यो मान्छेले मेरो भिडियो बनाउँछ के हो? जरायो। के छ लगारे गाइज। फेरि के छ गाइज, के छ? श्री तीन जुद्ध शमशेर मुका मुमा जोहर कुमारी देवीको शालिग।
ए, बच्चा पनि रहेछ त।
लगुने हग डियर। खालि उता फर्केर बस्छन् हौ, जे पनि।
हो भनेको छ त।
जे पनि के। यो चाहिँ निलगाई हो रे गाइज। यो चाहिँ अघि पनि हेरे होइन र? अघि पनि हेरे होइन र? आज शुक्रबार भयो नि यत्तिको चाहिँ भिड छ होइन?
आनन्द हुन्छ क्या यतिखेर चाहिँ, त्यही भएर मैले
ल, बँदेल चाहिँ यसरी सुत्या रहेछ। हट, यता बाहिर बँदेल आयो। फु भन्दा के के।